मैले त्यहाँनिर जबरजस्ती ल्याएको, यिनीहरू आउनेवाला थिएन। मैले जबरजस्ती अब भाइ बहिनी बिरामी भएको पनि बिरामी छ यो एउटा, अनि त्यो भएको कारणले मैले जबरजस्ती ल्याएको। म पनि यो मेरो हजुर मेरो परिवार हो, एउटै परिवार हो।
एउटै गाडीमा आउनुभएको, रिजर्भ गरेर आउनुभयो कि हजुरको परिवार हो? त्यस
दुःख छ त्यो ठाउँ कस्तो छ तपाईँहरू बसेको?
मारेर हिँड्ने। घर मुनि तुलफुलहरू, कटहरहरू टन्नै फलेर फर्सीको मन्टाहरू, मकैहरू त्यसै त्यसै त्यो खोर्सानीहरू थियो, त्यो हामीले सब माया मारिदिएर हिँडेको।
किन?
त्यो ठाउँमा बस्न धेरै रहर थियो, त्यहाँ जासु धेरै भयो। हामी त्यो भएर त्यो ठाउँमा हामी यतैतिर गरेर खाने हो। सुन्नु भएन?
अब यतै पोखरीतिर बस्नु मन लाग्यो।
मैले अघि नै भनिसकिनँ, त्यहाँनिर हामी बसेको भए हाम्रो हड्डीखुड्डी नभेट्ने रहेछ।
पुलिस ल्याएर कुकुरहरू ल्याएर खोजिरहेको छ, अलिकति घर पनि डढाएको छ, त्यहाँमाथि चाहिँ बोतलहरू लडेको, केही मासुहरू चाहिँ त्यहाँ त्यतिकै नखाइकन हिँडेको। अब म त भन्छु यसरी खानपिन एउटा त्यस्तो दुःख छ, मासु छोडेर हिँड्दा त कि त एउटा समूह आएर च्यापचुप फ्यामिलीले गाडीमा हालेर लिएर गयो कि पैसा पनि अलिकति कता पाउनु भयो, एक वर्षको 7-8 लाख रुपियाँ कति, त्यही लोभले एउटा फ्यामिली यस्तो गरिदियो कि भन्ने बडो टेन्सन भएको थियो। बाख्रा पाठा सुँगुर त्यहाँ के के थियो उनीहरू बेच्दा पनि त पैसा आउँथ्यो, अथवा लिएर जाँदा छोडेर गएको भए नि बाली खाँदै बाँच्थ्यो होला।
त्यो 8 लाख मध्ये उहाँले ठुलो पैसा रकम हेर्नुभयो।
उहाँहरूको त्यो उहाँले त्यही 8 लाखले बिगायो, त्यो फ्यामिलीले बिगारेकै 8 लाखले। 8 लाख पाएपछि उहाँहरूलाई के भयो त भन्दा सुगम सम्झिनु भयो, ठुलो हो। उहाँहरूले गाउँमा प्रस्तुति हुने प्रक्रियाले पनि हुन्छ, नभए उहाँहरूलाई ढुङ्गा हान्नु, तर्साउनु, ज्यान मार्नु, धम्की दिनु भनेको त केही न केही हुनु पऱ्यो नि त। त्यसै त मान्छेले गर्दैन, त्यतिकै मान्छेलाई तर्साएर के गर्दा एउटा उजुरी हाल्ने बित्तिकै त्यो मान्छे त जान्छ। तर पनि उहाँहरूले त्यो गर्नको लागि गाउँ छोड्ने, घर छोड्ने, समाज छोड्ने त्यो गर्नु हुँदैन थियो। प्रशासन छ त नेपालमा। त फ्यामिली के भने 16 जना एकैचोटि गायब भएर 2-3 दिनसम्म नभेट्दाखेरि अब के समूह छिरो त नेपालमा फेरि फ्यामिली आशंका धेरैजनाले आकलन गर्न थाल्यो नि त।
आशंकाहरू उब्जिए।
अनि हो यो खालको चाहिँ हुनाले चाहिँ अलि त्रासित भएको हो हामीहरू सबैजना। जसले सुन्यो त्यो एकपल्ट सुन्ने मान्छे नै त्रासित त भइहाल्यो। यो सिन्धुलीमा 16 जना एकैचोटि हरायो भनेर मिडियामा आउँदा हामी पनि चकित भएको थियौँ। मैले केही सिन्धुलीको साथीहरूले तपाईँको एरियातिर पर्ने हो कि भनेर मैले आफैले पनि फोन गरेर सोधेको थिएँ। इभन सिन्धुली अस्ति भर्खर राष्ट्रपति कप सिन्धुलीको रामेछापमा मैले उद्घाटन समारोह गराएको थिएँ। त्यहाँ त्यत्रो ठुलो उद्घाटन समारोह गर्दा अलिक विकसितै गाउँहरू देखिरहेको थिएँ। तर एउटा गाउँ घरको मान्छे 16 जना बेपत्ता 2 दिनसम्म। अब अझै त्यहाँको गाउँको मान्छेहरू के भन्नुहुन्छ, 3-4 दिनदेखि गाईबस्तु कराएर मात्रै हामी थाहा पाएर आयौँ। यो भनिरहँदाखेरि अझै नेपालमा सूचनाको कारण, फ्यामिलीहरूको एउटा जुन अध्ययनको कमीको कारण, ममता नहुनको कारण यस्ता अझै रहेछ भन्ने भयो। त्यहाँमाथि पनि प्रशासनले कुकुर लगेर अनि गाउँका वडाका साथीहरू आएर खोजिँदा पनि पत्ता लागेन। दिमागमा उनलाई के भइरहेको, यो उहाँहरूले कतिमा कति 8-9 लाख रुपियाँ कति पाउनु भएको थियो, एकान्तमा घर, यो जातिको साथीहरू, कुनै आपराधिक क्रियाकलापको यस्तो खालका टिमहरू नेपालमा फेरि चाहिँ उत्पादन भयो कि भन्ने मलाई डर थियो। अब यी 16 जना कतै कुना कन्दरामा भेटेला कि भन्ने चिन्ता थियो। तर नेपालको प्रशासनलाई पनि सेलेक्ट गर्नै पर्छ। खोज्दै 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 जाँदा आज पोखराको एउटा होटेलमा भेट्यो। फेरि उहाँहरूले गरेको केही पनि होइन, एउटा फ्यामिली टुर गएको। यस्ता फ्यामिली टुर जाँदा कति छन् कति छन् नेपालमा, वल्लो
यानि सिन्धुलीबाट उहाँहरू 16 जना बस रिजर्भ गरेर टुर जानुभयो, हामीले चाहिँ सोच्यौँ गायब हुनुभयो हो।
होइन, एउटा फ्यामिली टुर गयो अनि भ्यालीमा त्यसरी फ्यामिली टुर जाने कति छन् कति छन्। तर फ्यामिली टुर जाँदाखेरि यत्रो आत्तिनुपर्ने केही पनि थिएन। तर उहाँहरूको चाहिँ त्यो समाजमा जस्तो अलिकति उहाँहरूको नराम्रो पक्ष चाहिँ गाईबस्तु डोरीमा बाँधिरहेको छ, कुखुराहरू थुनिरहेको छ, कति त्यहाँ सुँगुरको मिडिया मार्फत सुनेको सुँगुरको मासुहरू पनि कता कता छरिरहेको छ, सानो त्यो एउटा के आगो लाग्यो। अब यो चाहिँ उहाँले त्यो राम्रो होइन। अब या विवेक नपुगेको हो अथवा बुद्धि त्यस्तो हो, त्यो कमसेकम कोही मान्छे आदि गएर अथवा आदि बसेर अथवा गाउँको मान्छेलाई भनेर यो किसिमको त्यहाँको त चौपायाहरूलाई पनि मतलब उनीहरूको कुखुरा सुखुरा हाँस दुनियाँ देउने थियो, यी कुराहरूलाई पनि ख्याल गर्नु पर्थ्यो। त्यो नगरिकन चाहिँ एउटा के भन्छ भुटानी शरणार्थी लखटे जस्तो गरेर टाकटुक केही नराखिकन छोडेर हिँड्नु भएको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष भएन।
अब उहाँहरूको अहिले फेरि इन्टरभ्यूमा उहाँ त्यही व्यक्तित्वहरू देख्दाखेरि एउटा राउटे हिसाबले चाहिँ उहाँहरू यो छैन यो छ, मलाई एउटा फर्सीको मुन्टाको पनि माया लाग्थ्यो, तर हामी छोडेर हिँड्यौँ।
तर उहाँले त्यो एकजना आमाले, आमा हुनुहुँदो रहेछ होइन, एकजना आमाले चाहिँ के भनिराख्नु भएको छ भने हामीलाई चाहिँ यहाँनिर धेरै दुश्मन लागेको थियो, धेरैजनाले चाहिँ हामीलाई टार्गेट गरेको थियो, अनि त्यसपछि कहिले ढुङ्गा हान्थे जस्तामा माथि, कहिले ढुङ्गा हान्ने, कहिले के गर्ने, कहिले तर्साउने भन्ने कुराहरू पनि गर्नुभएको थियो।
अज्ञानताको कारणले नै हो यो।
त्यो ढुङ्गा चाहिँ कसले हान्यो जस्तो लाग्छ यहाँलाई अनुमान?
पहिलो कुरो त्यहाँ वरिपरि घरै रहेनछ, अब त्यहाँ बटुवा होला, अब त्यहाँ उहाँको घरमा कुन कुन उमेरको छोराछोरी छन् त मलाई ठ्याक्कै आइडिया भएन। त्यसको कारणले पनि उहाँहरूले गाउँमा प्रस्तुति हुने प्रक्रियाले पनि हुन्छ, नभए उहाँहरूलाई ढुङ्गा हान्नु, तर्साउनु, ज्यान मार्नु, धम्की दिनु भनेको त केही न केही हुनु पऱ्यो नि त। त्यसै त मान्छेले गर्दैन, त्यतिकै मान्छेलाई तर्साएर के गर्दा एउटा उजुरी हाल्ने बित्तिकै त्यो मान्छे त जान्छ। तर पनि उहाँहरूले त्यो गर्नको लागि गाउँ छोड्ने, घर छोड्ने, समाज छोड्ने त्यो गर्नु हुँदैन थियो। प्रशासन छ त नेपालमा, प्रशासनमा गएर एउटा निवेदन दिनुभएको भए अथवा वडा अध्यक्षलाई बोलाएर भनिदिनु भएको भए अथवा वडा अध्यक्ष नचिने पनि अरू त्यहाँ कोही न कोही मतलब हुन्छ मान्ने गुन्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर मलाई यस्तो भयो भनिदिएको भए, अब पटक पटक भन्दा पनि त्यो उहाँहरूको त्यही भएको हो भने चाहिँ त्यहाँको प्रशासनको साह्रै लापरवाही हो। तर कुनै फ्यामिलीले मलाई यस्तो किसिमको चाहिँ यहाँ ढुङ्गा हान्ने, आरोप आउने, के गर्ने कसो गर्ने भइरहेको छ, यो कुरामा चाहिँ त्यहाँबाट ख्याल गरिदिनु पर्थ्यो। त्यो ख्याल गरिदिएको भए आज समाज 16-16 जना मान्छे कतै सूचना बिन भएर हिँड्थे, अथवा त्यहाँका चौपायाहरूलाई छोडेर घर एउटा दृष्टि छोडेर कति माया लाग्छ, त्यो माया मारेर हिँड्नु पनि निकै गाह्रो चाहिँ छ। तर पनि त्यहाँभित्र केही न केही चाहिँ छ कि त एकैचोटि उहाँहरूलाई त्यो लाभ हुन्थ्यो, भर्खरै लाभ आएर यो दुःखको जीवन कतै गर्नु गाउँहरूलाई छोडेर हिँडेको हुनुपर्छ, कि त उहाँले नै भने जस्तो त्रास भएर, नभएदेखि त्यहाँको प्रशासनले, त्यहाँको वडाले, नगरले, त्यहाँ को को उहाँहरूले त्यो व्यक्तिहरू फेरि फर्काएर उहाँहरूलाई सुरक्षित गरेर बस्ने वातावरण बनाउनुपर्छ। नभए त्यही जातको मान्छे हामीसँग अहिले नेपालमा कम हुनुहुन्छ, त्यसको पनि जगेर्ना गर्न हामीलाई जरुरी छ। यो त हाम्रो एउटा फुलबारी, यहाँ त हामीले सबै चिजहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, त्यसको पनि एउटा जरुरी छ। त्यो चाहिँ त्यहाँको प्रशासन पनि बुझोस्।
अब छेउछाउमा घरहरू पनि रहेन रहेछ। अर्को कुरो के छ भन्दा त्यो घरमा बस्ने मान्छे 16 जना कहिलेकाहीँ पालै पालो बिरामी भइराख्नु हुने अरे निरन्तर रूपमा, कहिले को बिरामी हुने, कहिले को बिरामी हुने। यो बिरामी नहोस् भन्नुको कारणले पनि उहाँहरू निस्केर हिँडेको भनेर भन्नुभएको छ। यो के कुनै घरमा बस्दाखेरि बिरामी भइराख्ने हुन्छ त्यस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ। अब अहिले हाम्रो नेपालमा यस्ता विगत ठाउँ त्यहाँ मात्रै होइन, त्यो त अलि सुगमै हो। विगत कति छ, प्लेन चढेर गएर पनि 3 दिन हिँड्नुपर्ने ठाउँहरू छ। त्यहाँको पनि समाज त बाँचिरहेको छ, त्यहाँको समाजले पनि आफ्नो घर व्यवहार त गरिरहेको छ। त्यही चिजलाई अहिले इस्यु बनाउनु उहाँहरूले चाहिँ होइन, त्यो त सुगमै एउटा सायद है 1-2 घन्टा कति हिँड्नुपर्छ होला। तर अनि बाटो त्यो त अब प्रक्रिया हुन्छ नि त, बाटो भएको ठाउँमा गएर बस्ने, बाटो नभएको ठाउँमा भिरमा एकान्तमा, त्यसको त फेरि त्यहाँको प्रक्रिया हुन्छ।
बाटो छैन अरे जाने बाटो उहाँहरूको।
अहिले विगत जिल्लाहरू धेरै छन्, विकास हुने चरण हुँदैछ, विकास गर्दैछन्, तर उहाँहरूले पनि विकासको चरणमा वडासँग समन्वय गर्ने अथवा बाटो भएको ठाउँमा जाने, सधैँ बिरामी हुन्छ भनेदेखि त्यसलाई पनि एउटा मागको प्रशासनसँग मागको कुरा बढाउनु पर्थ्यो, त्यो पनि गर्ने, यस्ता धेरै उपायहरू थिए। तर घर छोडेर आपत्ति भएन। सूचना बिन हुनाले चाहिँ देशमा सबैलाई या फ्यामिली यस्तो गायब हुनु भनेको यो त पऱ्यो के भयो भन्ने त्रास चाहिँ भएको हो।
मतलब जो पनि जहाँ पनि जान सक्छ, तर गाउँ समाजमा चाहिँ त्यति भनिदिएको भए यत्रो अरूले दुःख पाउने थिएनन्, प्रशासनले दुःख पाउने थिएनन् होइन, पुलिसले त्यत्तिकै दुःख पाए यो केसमा।
सक्छ भनिदिएको भए आज थिएन हो नि। हो हो हो, त्यति मात्रै होइन, यहाँ त फ्यामिली के भने 16 जना एकैचोटि गायब भएर 2-3 दिनसम्म नभेट्दाखेरि अब के समूह छिरो त नेपालमा फेरि फ्यामिली आशंका धेरैजनाले आकलन गर्न थाल्यो नि त।
आशंकाहरू उब्जिए।
अनि हो यो खालको चाहिँ हुनाले चाहिँ अलि त्रासित भएको हो हामीहरू सबैजना। जसले सुन्यो त्यो एकपल्ट सुन्ने मान्छे नै त्रासित भइहाल्यो। त्यो सूचना हुनुपर्थ्यो भन्ने कुरा मेरो।
सूचना चाहिँ हुनुपर्थ्यो होइन।
हुनुपर्थ्यो।
अब उहाँले के भन्नुभएको छ एकजना आमाले भने, पोखरामा हामी यहीँ बस्छौँ, अब हामी यहीँ काम गरी खान्छौँ, हामीले त त्यो घरलाई पुरै माया मारेर आएका छौँ, तर त्यो घर पनि त बेचेर होइन, कानुनी प्रक्रियामा कतै लगेर बेचबाच गरेर बरु सब गरेर एउटा केही त्यसलाई मिलाएर कानुनी प्रक्रिया मिलाएर गएको भए अझ राम्रो हुन्थ्यो कि होइन?
त्यति विवेक भएको भए त त्यस्तो त्रास हुने नै थिएन होइन। त्यो सायद उहाँसँग त विवेक नभएकै होला, अथवा बेचेर जानु, अथवा कसैलाई दानै गरेर जानु, अथवा त्यहाँ कुनै केही खोलिदिनु, धेरै उपाय छ नि त त्यो त। अब उहाँहरूले चाहिँ त्यो एउटा बिहान बेलुकाकै जस्तो छाक तारे हुने खालको भने एउटा उच्च सोच नभएको कारणले यस्तो भएको हो। उहाँहरूले अब त्यो केही अब उहाँको अरू पनि आफन्त फ्यामिलीहरू हुनुहुन्छ भने अथवा प्रशासनले वडा अध्यक्षज्यूहरूले त्यो एउटा माहौल मिलाइदिनुपर्छ। त्यो माहौल मिलाइदिएर तिमीहरू आऊ, बेचेर जाऊ, अथवा फलाना दान देऊ, तिमीहरू यस्तो हुन्छ, हुनसक्छ तिमीहरू आफै गरिब थियौ फेरि दान देऊ भन्दाखेरि त एउटा घाँसीले चाहिँ घाँस काटेर कुवा खने जस्तो, त्यो त पढेर आएको हामी, त्यस्तो पनि हुनसक्छ। उहाँलाई अझ उच्च सम्मान हुनसक्थ्यो। हो यो खालको एउटा माहौल चाहिँ अब त्यहाँको वडाको साथीहरूले मिलाउनु पर्ने हुन्छ।
कतिखेर
उहाँहरू बस्न त पायो, जब नेपालको जुनसुकै ठाउँमा बस्न पायो, गरी खान पायो, तर आफू बसेको ठाउँलाई पनि व्यवस्थित गरेर यसरी एउटा सूचना बिन बनाएर मान्छेलाई त्रास फैलाएर जानु भएन। त्यो चाहिँ एउटा व्यवस्थापन गरेर जाँदाखेरि जहाँ पनि बस्न पायो नेपालको ठाउँमा।
तपाईँले चाहिँ यो घटना कतिखेर थाहा पाउनु भएको थियो हिजो?
मैले यो प्रशासन भने यो अस्ति कति 3 दिन 4 दिन भएन, 4 दिन भयो, मैले त्यसै बेलुका थाहा पाएको थिएँ। जुन बेलुका मैले टिभी के अरे मोबाइल हेर्दा हेर्दा यो किसिमको 16 जना हराइयो, भेटाएको छैन, पुलिसले आएर कुकुरहरू ल्याएर खोजिरहेको छ, अलिकति घर पनि डढाएको छ, त्यहाँमाथि चाहिँ बोतलहरू लडेको, केही मासुहरू चाहिँ त्यहाँ त्यतिकै नखाइकन हिँडेको। अब म त भन्छु यसरी खानपिन एउटा त्यस्तो दुःख छ, मासु छोडेर हिँड्दा त कि त एउटा समूह आएर च्यापचुप फ्यामिलीले गाडीमा हालेर लिएर गयो कि पैसा पनि अलिकति कता पाउनु भयो एक वर्षको 7-8 लाख रुपियाँ कति, त्यही लोभले एउटा फ्यामिली यस्तो गरिदियो कि भन्ने बडो टेन्सन भएको थियो। अब यसको सूचना कस्तो खालको रिजल्ट आउला, कस्तो रिजल्ट आउला भनेमा चाहिँ एकदम सही आयो, राम्रो आयो। मिडियाकर्मीलाई सिलर्स।
अब पोखरामा हुनुहुन्छ यतिखेर होइन, आज मात्रै आफ्नो आफन्तजनलाई चाहिँ 16 जना जिम्मा लगाइसकेको अवस्था पनि रह्यो प्रहरीले। अब तपाईँ के भन्न चाहनुहुन्छ, यदि उहाँहरूमध्ये 16 जनाहरूले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको सल्लाह र सुझाव के रहन्छ उहाँहरूलाई खास?
उहाँहरूलाई दुःख पायौँ, दुःख भयो, सुख भनेको के हो भन्दा पनि सबै देशमा आज विकसित देशहरूलाई अमेरिकादेखि लिएर जापानदेखि लिएर चाइनादेखि लिएर अस्ट्रेलियादेखि लिएर संसारका जति पनि देशलाई हेर्ने हो भनेदेखि दुःख जहाँ पनि छ, तर सङ्घर्ष कस्तो गर्ने भन्ने कुरा हो, त मनमा कस्तो लिने भन्ने कुरा हो। दुःख केलाई भन्ने, सुख केलाई भन्ने, त्यो कुरा चाहिँ आफ्नो मनबाट जानु हुनुपर्छ कि जब उहाँहरूले दुःख भनेको हामीले बाटोघाटो पाएनौँ यो हो भन्ने त्यो पनि होइन, त्यस्तामा पनि मान्छे गुज्रेका छन्। हिजोको दिनमा सयौँ वर्ष चाहिँ यस्ता देशहरूमा मान्छेहरू पनि बस्दै आएकै छन्। आजभन्दा झन्डै 100 वर्ष अगाडि ऊ ताप्लेजुङको मान्छे यहाँ पशुपति के अरे धर्मकर्म गर्न आउँदाखेरि 11 दिन हिँडेर आउनुहुन्थ्यो। त्यो कुरा भन्दा अहिले रमाइलो लाग्छ, हिँड्दा दुःख थियो होला, तर अहिले भन्दा मजा आउँछ। त्यो दुःख केलाई लिने भन्ने कुराहरू हो। उहाँहरूलाई अलिकति अज्ञानता भयो, अज्ञानता हुनुहुन्न, सङ्घर्ष हो, सङ्घर्ष अनुसारले दुःख सुख चाहिँ त्यो भोलिको दिनमा आफै प्राप्ति हुन्छ, तर सङ्घर्ष चाहिँ गर्न छोड्नुहुन्न। जुन उहाँहरूलाई गाडी आएन, बिरामी हुँदा हस्पिटल जान पाइएन, त्यो त सुगम ठाउँ खोज्ने नि। सङ्घर्ष गर्दै गएपछि त आज यही नेपालमा छ नि त, ऊ डोटीका मान्छे आएर यहाँ ठुल्ठुला उद्योगपति भएर बस्नु भएको छ, मुगुका मान्छेहरू यहाँ आएर बस्नु भएको छ, यहाँदेखि सिन्धुलीदेखि आउँदा त एकै दिनमा आइपुगिन्छ। त त्यो उहाँहरूले जुन किसिमले एउटा फ्यामिलीले त्यो खालको लिनुपर्छ, त उहाँहरूको त अब त्यो के भन्छ एउटा हामीले जुन किसिमको एउटा नेवारी समुदाय, मधेसी समुदाय, अनि के मतवाली समुदाय, क्षेत्री बाहुन समुदाय भन्छ नि, उहाँको त्यो समुदायमा त्यही चिजहरू उहाँहरूलाई खुसी थियो कि। आज राउटेलाई काठमाडौँ ल्याएर राख्दा मान्छ त, राउटे समुदायले यहाँ के भन्छ कोलोनी बनाएर राज्यले राख्न खोज्दा राउटे मान्छे काठमाडौँ बस्दा उसको खुसी कहाँ? जङ्गलमै हो। खुसी कहाँ मान्ने भन्ने कुरा हो। उहाँहरूले पनि त्यो नजान्नु भएको, आफ्नो खुसी त्यहीँ थियो। अब अहिले अलिक के भएर पोखरा जानुभयो, त्यो पनि खुसी नै होला। तर भएको चाहिँ केही पनि होइन, एउटा फ्यामिली टुर गएको हो, सूचना बिन बनाएर गए, प्रशासन र जनतालाई त्रास बनाए। अबदेखि चाहिँ कुनै पनि यस्ता किसिमका समुदाय अथवा कुनै फ्यामिली कतै जाँदाखेरि सूचना गरिदिएर जानुपर्ने रहेछ भन्ने कुरो यो चिजले सन्देश पनि आयो।
एउटा कुरो के रह्यो भने जुन त्यो बाख्राहरू कुखुराहरू होइन चौपायाहरू त्यसरी छोडेर जानु चाहिँ गलत हो भनेर अहिले आम दर्शक श्रोताले उहाँलाई गाली गरिरहनु भएको छ।
हो, मैले त्यो चौपाया कुरा गरेँ,
एउटा पशुको पनि होइन सास हुन्छ, बाँच्ने अधिकार हुन्छ।
अधिकार हुन्छ नि। जस्तो चौपाया पन्छीलाई हामीले कति चिज गरेर मतलब उनीहरू त्यही कुरामा पनि त उनीहरूलाई लाभ थियो नि त, आम्दानी थियो। बाख्रा पाठा सुँगुर त्यहाँ के के थियो उनीहरू बेच्दा पनि त पैसा आउँथ्यो, अथवा लिएर जाँदा छोडेर गएको भए नि बाली खाँदै बाँच्थ्यो होला।
त्यो 8 लाख मध्ये उहाँले ठुलो पैसा रकम हेर्नुभयो।
उहाँहरूको त्यो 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 उहाँले त्यही 8 लाखले बिगायो, त्यो फ्यामिलीले बिगारेकै 8 लाखले। 8 लाख पाएपछि उहाँहरूलाई के भयो त भन्दा सुगम सम्झिनु भयो, ठुलो आयो। एकजना मेरो साथी साह्रै पहिले यो झन् झनै 30-35 वर्ष अगाडि अलिक दुःख दुःख पाएँ भनेर त्यस्तै भएछ। अनि एउटा काम गरेको बेलामा ऊ बेलामा 10,000 पाएछ एकै दिनमा। अनि मैले त साह्रै दुःख पाएको थिएँ भनेर ओछ्यानमा त्यो 10,000 चान्चुन गरेर ओछ्यानमा के अरे ओछ्यानमा पैसा छर्केर अलिकति त्यस्तै लगाएर सुत्दिएछ।
ओचन बाबाले
अनि सुतिसकेपछि अब मात्रै सुतेछ, सुतिसकेपछि भोलि उसले ढोका पनि लाएन, अर्को कोठाको मान्छेले देखेर सबै पैसा उठाएर हिँड्दैछ कि। अनि बिहान उठ्दा त पैसा पनि छैन, उसले पनि छोड्यो। त्यस्तै उहाँहरूले सीमित रकम पाएकोले खुसी भएर आफूले त्यो किसिमको गर्नु चाहिँ अब अलिक अज्ञातै हो त्यो, अज्ञातै हो त्यो।
अज्ञानता है।
त्यसलाई अलिकति हाम्रो त्यस वडाले, त्यस जिल्लाले त्यस्ता गाउँ अझै होला नि पहिचान गरेर यस्तो घटना नघटोस्, त्यो जिल्लाले एउटा उदाहरण भयो। अब यी 77 जिल्लामा यस्ता खालका ठाउँ छन् भने हामीले सुगम बनाइदिनुपर्छ, केही सजिलो बनाइदिनुपर्छ। असजिलो भएको छ भनेदेखि यस्तो हुँदो रहेछ भन्ने कुरो सन्देश गयो हजुरहरू मिडिया मार्फत, यो चाहिँ सबै जिल्लाले खोजोस्। एउटा पहाडको टुप्पोमा एउटा फुल, त्यसलाई कसरी लिने भन्ने हुन्छ। एउटा फुल, त्यही फुल पुराणमा भयो भने प्रसाद बनिन्छ, लासमा गयो भने त्यो एउटा भूत बनिन्छ। त्यही फुल फेरि पानीमा हालिदियो भने खोलामा बग्दै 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 आउँछ। खोलामा बग्दै आउँदा कहिले त्यो हिलोमा पर्छ, कहिले त्यो घाममा पर्छ, कहिले त्यो झरीमा पर्छ, कहिले हिलोमा गाडिन्छ, कहिले काँडामा पर्छ। त्यस्ता सङ्घर्षहरू त्यसले बिताउँदै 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 वर्षौँ लाएर या कति दिन लगाएर समुद्रमा पुग्छ क्या। हरेक जीवनको एउटा फ्यामिली पनि त्यसरी सङ्घर्ष गर्दै गर्दै एउटा समुद्रमा पुगेपछि खुल्ला देखिन्छ नि। हो, त्यस्तै यो सङ्घर्ष चाहिँ छोड्नुहुन्न। त्यो फुलको जे भयो
यानि तपाईँले भन्नु खोज्नुभएको जीवनको सङ्घर्ष छोड्नु हुँदैन
छोड्नु हुँदैन, त्यो अवश्य पनि समुद्रमा पुग्छ क्या, एक दिन पुग्छ।
एक दिन, तर पहिले कुहिन्छ जस्तो पनि लाग्छ हामीलाई त हो।
होइन, मैले अहिले मैले चाहिँ के भन्छ होइन मैले दृश्यको कुरा गरेको क्या, दृश्यको जाने वेको कुरा गरेको।
एक वर्षमा रहला त त्यो फुल। ए
त्यसलाई फुल नभएर अर्को केही राख्न सकिन्थ्यो, तर एउटा फुललाई कस्तो छ भने एउटै त्यही फुललाई चाहिँ प्रसादको रूपमा पनि लियो, लासको रूपमा पनि लियो। त्यही फुल चाहिँ कहिले झरी काँडा यसरी हुँदै हुँदै समुद्रमा पुग्ने एउटा हुन्छ नि। त्यस्तै त्यो समुद्रमा पुगिन्जेलसम्म चाहिँ आफूले सङ्घर्ष छोड्नु नहुने रहेछ भन्ने मेरो कुरो। Thank you.
हुन्छ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो ग्लेसियर इन्टरनेसनल कलेजका सञ्चालक।